तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल टेक्निकल नेपालमा। र तपाईहरु अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुस् टेक्निकल नेपाल च्यानललाई र त्यो बेल आइकन पनि क्लिक गरिदिनुस् र पाउनुस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो तपाई आफ्नो स्क्रिन पर।
साथीभाईहरु, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल टेक्निकल नेपालमा। र तपाईहरु अहिले हाम्रो च्यानल टेक्निकल नेपाल हेर्नुहुन्छ र मेरो नाम अमित कुमार गुप्ता हो। फ्रेन्ड्स, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ भिडियो ट्युटोरियल होइन सर, होइन फ्रेन्ड्स, यस भिडियोमा हामी कुरा गर्नेछौँ भिडियो एडिटिङ ट्युटोरियल 2, किनभने भिडियो एडिटिङ ट्युटोरियल 1 मैले यो टेक्निकल नेपाल च्यानलमा अपलोड गरेको छु। तपाईहरु अहिले हेर्नुभएको छ, अहिलेसम्म हेर्नुभएको छ भने गएर हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। न त यस भिडियोको डिस्क्रिप्सनमा म त्यसको भिडियोको लिङ्क दिइहाल्छु, त्यसमा क्लिक गरी तपाई मजाले हाम्रो भिडियो एडिटिङ ट्युटोरियल 1 हेर्न सक्नुहुन्छ। र आज कुरा गर्छु भिडियो एडिटिङ ट्युटोरियल 2 को बारेमा। भिडियो एडिटिङ ट्युटोरियल 1 थियो, त्यसमा हामी साइबरलिङ्क पार्ट डाइरेक्टरको युज गरेको थियो। तर हामी यस भिडियो एडिटिङ ट्युटोरियल 2 मा हामी क्याम्टेसियाको युज गर्नेछौँ, क्याम्टेसिया 15। फ्रेन्ड्स, हामी यस भिडियोमा कुरा गर्नेछौँ कि आफ्नो भिडियोमा कसरी माउसको जस्तो यसरी हामी कतिपय युट्युबरहरूको भिडियो हेर्दाखेरि यसरी कसरी एकचोटि रिफ्रेस या कुनै फोल्डर खोलेमा हाम्रो एउटा येल्लो जस्तो पहेँलो जस्तो आउँछ, त्यो एराहरू राम्रो कति राम्रो हुन्छ, त्यो छाया जस्तो आउँछ, त्यो कसरी बनाउने त्यो एराउ। त हामी सबभन्दा पहिले म आफ्नो यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु क्याम्टेसिया डाउनलोड लिङ्क 15, तपाईहरु त्यहाँबाट क्याम्टेसिया 15 सबभन्दा पहिले डाउनलोड गर्नु र त्यो इन्स्टल तपाईहरुलाई थाहा होला कसरी इन्स्टल गरिन्छ। थाहा छैन भने कमेन्टमा लेख्नुहोस्, म यसको भिडियो बनाइदिन्छु। ल त फ्रेन्ड्स, क्याम्टेसिया 15 सबभन्दा पहिले हामी ओपन गर्ने। यहाँ हेर्नुहोस्, मैले ओपन गर्दछु। फ्रेन्ड्स, ओपन हुँदैछ। यहाँ यसरी तपाईलाई यसरी इन्टरफेस आउँछ र यहाँ हुन्छ न्यू प्रोजेक्ट र न्यू रेकर्डिङ। सबभन्दा पहिले यसरी आउँदा हामी न्यू प्रोजेक्ट गर्ने। न्यू प्रोजेक्ट म तपाईलाई बताइदिन्छु, यसरी न्यू प्रोजेक्ट गर्ने। फुल गरिदिने। यसरी आउँदाखेरि यहाँ हेर्नुहोस्, अहिले यसबाट हामी इम्पोर्ट मिडिया यसमा क्लिक गरी हामी यसरी कुनै भिडियोहरू, कुनै फोल्डरहरू, केही फाइल, केही भिडियोहरू लिन सक्छौँ, पिक्चरहरू लिन सक्छौँ। र यसरी जस्तै यसमा कुनै भिडियो छँदैछ र इम्पोर्ट मिडियाको अप्सन छ भने यसमा क्लिक गरी इम्पोर्ट मिडियाबाट तपाईँ कुनै भिडियो लिन सक्नुहुन्छ। तर हामीले यो अहिले नगर्ने, हामी एराको कुरा गर्दछौँ। माउसमा कसरी जस्तो अहिले तपाईँ कसरी गर्ने त्यो म कुरा बताउँछु। यहाँ हेर्नुहोस्, यसरी फ्रेन्ड, यसरी यो इफेक्टहरू हुन्छ नि फ्रेन्ड, यो इफेक्टहरू, यस्तो इफेक्टहरू माउसमा कसरी ल्याउने, यो इफेक्टहरू कसरी यस्तो यस्तो हेर्नुहोस्, यस्तो यस्तो इफेक्ट हुन्छ नि युट्युबरहरूको, यो कसरी लगाउने। त सबभन्दा पहिले हामी यहाँ हेर्नुहोस्, यो रेकर्डको अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्, एउटा भिडियोलाई रेकर्ड गर्नुहोस् या भिडियोलाई रेकर्ड नगर्नु, तपाईँलाई कुनै भिडियो रेकर्ड गर्नु छ, युट्युबमा अपलोड गर्नु छ भने हामी यसरी यसमा रेकर्ड क्लिक गरी हामी भिडियो रेकर्ड गर्ने र क्याम्टेसियामा चढाउने। हेर्नुहोस्, म इक्जाम्पललाई कुनै बताइदिन्छु। यहाँ हेर्नुहोस्, रेकर्डमा क्लिक गर्छु। अब हेर्नुहोस्, यसरी आउँछ, यसरी आउँछ। अनि यो सबै ठिकै छ। फुल स्क्रिनमा क्लिक छैन, फुल स्क्रिन गरिदिने, यसरी फुल स्क्रिनमा क्लिक गरिदिने र आरइसी रेकर्ड छ त्यसमा क्लिक गरिदिने। हेर्नुहोस् फ्रेन्ड्स, आउँदैछ। अब जस्तै मैले यहाँ हेर्नुहोस्, रिफ्रेस गर्दैछु, रिफ्रेस र कुनै फोल्डर खोलेमा यहाँ हेर्नुहोस्, अब स्टप गरिदिने, भइसकेपछि हामी स्टप गरिदिने। अब हेर्नुहोस् आफै हाम्रो यो क्यामटेसियामा चढिसक्यो र यहाँ टाइमलाइनमा पनि हेर्नुहोस्, यहाँ टाइमलाइनमा पनि आइसक्यो, टाइमलाइनमा यो भिडियो अटोमेटिक आइसक्यो। अब त्यति गर्दा एकछिन ओपन गरेर हेरौँ। ए मिस्टेक भयो, त्यो स्केलमा पुरै कम गरिदियो फ्रेन्ड्स, मिस्टेक भएको थियो मेरो। यहाँ हेर्नुहोस्, यो साउन्डलाई म कम गरिदिन्छु। अब हेर्नुहोस्, हेर्नुहोस् पाउनुहोस् फ्रेन्ड्स, म पहिला यसलाई सबै राम्रो गरिदिन्छु पहिला, सबैभन्दा पहिला। यति गरिसकेपछि यहाँ हेर्नुहोस्, अहिले हाम्रो माउसमा यस्तो छैन, केही इफेक्ट छैन, तर हामीले यसमा राख्नु छ। अब हेर्नुहोस्, यसलाई सबभन्दा गरिदिनुहोस् र यसरी तपाईँ यो पुरै यसरी यसमा क्लिक गर्दै यहाँ क्रस इफेक्टमा जानुहोस् र कस्तो इफेक्ट लिनु छ आफै यहाँ चुज गर्नुहोस्। हेर्नुहोस्, यसमा चुज गर्नुहोस्, न त यो माउस यहाँ यसमा लेफ्ट क्लिकमा जुनमा कुनमा क्लिक गर्नु चुज गर्नुहोस् आफैले। यसरी यसबाट कुन लिनुहुन्छ जुन चुज, तर म जस्तै म यो लिन्छु, यो यसलाई यसरी यसमा ल्याइदिनु। हेर्नुहोस्, अब ओपन गरेर हेर्नुहोस्, हेर्नुहोस् फ्रेन्ड, तर यस्तो काम चल्दैन। अरू म लिन चाहन्छु भनेदेखि यहाँ हेर्नुहोस्, यस्तो इफेक्ट लिनु छ। यो इफेक्ट हामीमा लिनु छैन भनेदेखि यहाँ हेर्नुहोस् तल होला, यहाँ हेर्नुहोस्, लिनु छैन भने हामी यसलाई कम गरिदिने, यो माउसको यो हामी कम गरिदिने। हामी लिनु छैन भने यो यसरी फुल छ भने यसलाई कम गरिदिने, लिनु छैन दोस्रो लिनु छ भने यसलाई यसरी यसमा ल्याइदिने। ल्याएपछि यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् कस्तो इफेक्ट, हेर्नुहोस् अब कस्तो छ। त यसैमा मलाई पिला लिनु छ, पिला। अब हेर्नुहोस् यसरी राम्रो लाग्छ, यसरी हो। अब हेर्नुहोस् सुरुदेखि हेर्नुहोस्, हेर्नुहोस् यस्तो इफेक्ट कति राम्रो लाग्छ, यस्तो इफेक्ट। र मलाई तपाईँलाई जुन चाहे त्यो लिनु, जसले यो नै लिनु छ यसमा यसरी लगाइदिनुहोस्। अब ओपन गरेर हेर्नुहोस्, यो नै लिनु छ भने यसरी लगाइदिनुहोस्। हेर्नुहोस् आवाज, जस्तै यो माउस त लियो र आवाज लिनु छ भने यहाँ हेर्नुहोस् लेफ्ट क्लिक साउन्ड, यसलाई क्र्यास गरेर यसमा ल्याउनुहोस्। अब हेर्नुहोस् आवाज छ, यहाँ हेर्नुहोस् आवाज, आवाज हेर्नुहोस् साउन्ड। र यो पनि हाल्नु छ यस्तो जुन चाहे त्यो, यो हेर्नुहोस् यो जस्तै हाल्नु छ, लगाइदिने यसमा। यहाँ हेर्नुहोस् जुन किसिमको चाहे त्यो किसिमको तपाईँहरू मजाले लिनु छ त्यो तपाईँ। र माउसको केही कुराहरू भोल्युम बढी बढाउनु छ भने भोल्युम बढाउनुहोस् यसरी माउसको, र ओपेसिटी बढाउनु छ भने भनेको अर्थ यहाँ कलर यहाँ फुलै छ, यहाँ यसरी हेर्नुहोस् माउसको इफेक्ट ठुलो र सानो गर्न सक्नुहुन्छ यो। यसपछि साइज कति हुनुपर्छ, साइज ठुलो र बढी गर्न सक्नुहुन्छ। सबै कुराहरू तपाईँहरू आफ्नो ढङ्गबाट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस् अहिले म यो ओपेसिटी कम गर्छु। अब हेर्नुहोस् यसलाई म फुल गरिदिन्छु। अब हेर्नुहोस् कस्तो इफेक्ट आउँछ। अब तिन तिन रङवटा आउँछ, हेर्नुहोस् तिन तिन रङहरूको। यहाँ हेर्नुहोस् तिन तिन रङहरूको, यहाँ हेर्नुहोस् यहाँ बुझाउँछ त्यो। यहाँ हेर्नुहोस्, अरे ओपेसिटी हामी यसरी कम गरिदिएमा एउटा हाम्रो गायब भइहाल्छ, बुझाउँदैन। साइज तपाईँ कति राख्नु, साइज ठुलो कि सानो, यसको साइज, यस कलरको यसको साइज, यसको साइज कति राख्ने, यति राख्ने, कति राख्ने, ओपेसिटीको यो कम गरिदिएमा हाम्रो साइज त सबै कम भइहाल्छ। यसलाई फुल गरिदिने र यसको साइज कति राख्ने, यहाँ हेर्नुहोस् यसको साइज कति राख्ने, यति ठुलो कि सानो कि रिङ कस्तो राख्ने, यसको रिङ यस्तो, यो रिङ यस्तो, ड्युरेसन कस्तो राख्ने, यसको ड्युरेसन यहाँ हेर्नुहोस्। अब हेर्नुहोस् फ्रेन्ड्स कस्तो राख्ने त्यो तपाईँमा डिपेन्ड पर्छ। यहाँ हेर्नुहोस् म यसलाई यति गरिदिने, यसलाई अलि यति, सबभन्दा पहिला हामी यसको साइज कम गरिदिउँ। अब हेर्नुहोस् त यहाँ हेर्नुहोस्, आफू माउस क्लिक कस्तो, ल्यापटप क्लिक सबै रङको छ। अब हेर्नुहोस् त, अब हेर्नुहोस्, अब यो ल्यापटप क्लिकमा क्लिक गरिदिएपछि, पहिला माउस क्लिक थियो, अब ल्यापटप क्लिकमा क्लिक गरिदिएपछि यसको साउन्ड दोस्रो आइसक्यो, दोस्रो रङको साउन्ड। हेर्नुहोस् अब यहाँ हेर्नुहोस्, साउन्ड दोस्रो रङको, क्लिक साउन्ड प्रिभ्यू। हेर्नुहोस् मलाई साउन्ड कस्तो लिनु छ, साउन्ड हेर्नु छ भने यहाँ जाँच्नु छ कस्तो साउन्ड छ भने भिडियो चालु गर्नु छैन, तर हामीलाई साउन्ड जाँच्नु छ, चेक गर्नु छ भने यही यहाँ क्लिक गरेपछि साउन्ड आफ्नो सुनाउँछ। हेर्नु साउन्ड यहाँ हेर्नु, यसरी साउन्ड चेक गर्न सक्नुहुन्छ। र जतिवटा माउस हामीले यसमा सेट गरेको छु त्यो सबै माउसको यहाँ ओपासिटीहरू आएको छ। यहाँ हेर्नुहोस्, यो माउसको ओपासिटी आएको छ, यो माउसको साइज आएको छ। यहाँ हेर्नुहोस्, यसको स्टेप फ्रेन्ड्स यसको सबै छ। अब दोस्रो माउसको कुरा गर्दै, दोस्रो माउसको एराको कुरा गर्दै यहाँ हेर्नुहोस्, दोस्रो माउसको यो हो, यो दोस्रो माउसको हो, यो हेर्नुहोस् सबै फुल गरिदिनुहोस्। त्यसपछि तेस्रो माइक, तेस्रोको यहाँ हेर्नुहोस्, सबैको यहाँ जतिवटा माउस यहाँ हेर्नुहोस्, ल्यापटप क्लिक, माउस क्लिक, यहाँ हेर्नुहोस्, जस्तै माउस क्लिक गरिदिनु यसमा जो। अब हेर्नुहोस् क्लिक गरेर यहाँ हेर्नुहोस्, अब यति ठुलो किन आयो, किनभने म सबै माउसको यहाँ ठुलो सानो सबैलाई बढाइ बढाइदिएछु। यहाँ हेर्नुहोस् सबैलाई बढाइ बढाइदिएछु, त्यसैले यस्तो आयो। अब यो भिडियोको साउन्ड हो, अब भिडियोको साउन्ड क्लिक गरेमा यसको भिडियोको साउन्ड पुरै फुल गर्ने र पछाडिको केही नराम्रो आवाजहरू छ भने मिक्स टु मोनो गरिदिने। अब सबै पछाडिको आवाजहरू गायब भइसक्यो। यहाँ हेर्नुहोस् ओपासिटी, आफ्नो भिडियोलाई भिडियो हेराउनु छैन भने यहाँ हेर्नुहोस् ओपासिटी गरिदिने पुरै कम, हाम्रो भिडियो पुरै गइहाल्छ। यसरी फुल गरिदिने पछि हाम्रो आइहाल्छ। यसकेलाई भनेको सानो ठुलो गर्ने भिडियोलाई यसरी यहाँ हेर्नुहोस् सानो ठुलो गर्ने। अब यति गरेपछि म आफ्नो ढङ्गले गरिदिन्छु। अब यति गरिसकेपछि फ्रेन्ड्स अब कुरा आयो कि यसलाई सेभ कसरी गर्ने। यसरी रहन्छ यसलाई। अब भइसक्यो। अब हामीलाई यसलाई सेभ गर्नु छ भने यहाँ हेर्नुहोस्, मिडियामा जानुहोस् र यहाँ हेर्नुहोस्, अब हामीलाई यसको सेभ गर्नु छ। सबै गरिसकेपछि हामीलाई सेभ गर्नु छ भने यहाँ हेर्नुहोस्, सेयरमा क्लिक गर्नुहोस्, लोकल फाइलमा जानुहोस्, फेरि नेक्स्ट गर्नुहोस्, फेरि नेक्स्ट गर्नुहोस्, फेरि नेक्स्ट गर्नुहोस्, फेरि नेक्स्ट गर्नुहोस्। यो भिडियोको नाम के राख्नु छ, जस्तै म राख्छु टेच। यो फोल्डर तपाईँ यसबाट चुज गर्न सक्नुहुन्छ। मेरो फोल्डर अलरेडी चुज गरिसकेको छु, त्यसलाई म यसलाई सेभ गरिदिन्छु अनि त्यसपछि फेरि फिनिसमा क्लिक गरिदिने। अब हेर्नुहोस् हुँदैछ, यो सेभ हुँदैछ। सेभ भएपछि म फेरि तपाईँलाई हेर्नुहोस् सेभ हुन दिनुहोस् र हामीहरू केही डिस्कस गर्छु आफ्नो च्यानलको बारेमा। फ्रेन्ड्स म यस्तै भिडियो एडिटिङ ट्युटोरियल अब ट्युटोरियलहरू दिँदै राख्छु फ्रेन्ड, र दिनेछु र दिइरहेको छु। फ्रेन्ड तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज फ्रेन्ड सब्सक्राइब गर्नुहोस् र यो भिडियोहरू म बनाउँछु यो भिडियो, त्यो फेरि यो भिडियोलाई प्लिज लाइक गरिदिनुहोस् र यस्तै भिडियोहरू पाउनु छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस् र यस्तो आफ्नो यो भिडियोहरू आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस् यस्तै मेरो यस्तै शुभकामना, यस्तो कामना मेरो छ फ्रेन्ड्स। यस्तै म अब भिडियो ट्युटोरियलहरू यस्तै ल्याउँदै रहन्छु तपाईहरुको लागि हेल्पफुल र धेरै राम्रोहरू। तपाईहरु युट्युबर बन्न चाहनुहुन्छ भने, युट्युबमा केही कुरा गर्न चाहनुहुन्छ भने मजाले यो कुराहरूको युज गर्नुहोस्, नत्र केही व्यवहारिकै कुरामा, केही सामाजिक या आफ्नै गाउँ छरछिमेक या आफ्नै सहरहरूमा यस्तो कुराहरूको धेरै विकास र धेरै यो भिडियो एडिटिङको धेरै कुराहरू, धेरै धेरै यस्तो कुराहरू छन्। मान्छेहरू यहीहरू धेरै स्लोली स्लोली सिक्दै जाँदा फिल्महरू, मुभिजहरूको एडिट गर्ने सफ्टवेयरहरूको कुरा थाहा पाउँछ र तिनीहरूलाई एडिट गर्ने बेसिक कुराहरू थाहा पाउनेछ। त्यसैले फ्रेन्ड्स, यो सानो सानो कुरा बुझ्दा मानिस ठुलोमा पहुँचिन्छ भने म यस्तै यो भिडियो म जसको लागि म यसको यो भिडियो जसले पटक्कै केही हुँदैन त्यस्तो लागि म पुरै डिटेलमा यो भिडियो बनाउँदैछु। किनभने हाम्रो नेपाल अलिक कमजोर छ यो कुराहरूमा। त्यसैले मेरो उद्देश्य हो सबै मान्छेहरूलाई लगेर जाने र सबैलाई, र कतिपय मान्छेहरूलाई मभन्दा पनि ठुलो बढी आउँदै होला, त्यसले केही माइन्ड नगर्नु, त्यसले केही हुँदैन। मलाई पनि धेरै एडिट हुन्छ, तर म तपाईँहरूको लागि जति तपाईँहरूको लागि हेल्पफुल हुन्छ बेसिक कुराहरू त्यति मात्रै म बताउँदैछु। फ्रेन्ड्स, सेभ हुन अलिक टाइम लाग्छ, त्यसैले म भिडियोलाई अहिले पज गर्छु अनि सेभ हुन आँटेमा म फेरि भिडियोलाई प्ले गर्छु। ल त फ्रेन्ड्स, म अहिले भिडियोलाई पज गर्छु। यो हेर्नु फ्रेन्ड्स, 100 पुगिसक्यो। अब यसरी हाम्रो यो भइसक्यो, यसलाई फिनिस गरिदिने। र हेर्नु छ भने अब फेरि मैले जहाँ राखेको थिएँ त्यो फोल्डरमा म तपाईँलाई हेराइदिन्छु। यो एउटा फोल्डर बन्न गयो, एउटा टेक्स्ट। फ्रेन्ड्स, तपाईँ सेभ गरेपछि चिन्ता नलिनुहोस्, एउटा फोल्डर बनिहाल्छ। यहाँ हेर्नुहोस् टेक्स्टको फोल्डर, त्यसमा दुईचोटि क्लिक गरी यहाँ हेर्नुहोस् यो भिडियो छ, यसलाई हामी यसरी कट गरी फेरि माथिमा ल्याई पेस्ट गरिदिने र यो फोल्डरलाई फेरि हामी डिलिट गरिदिने। र यसरी डिलिट भएपछि फोल्डर यहाँ हाम्रो टेक्स्ट MP4 मा क्लिक गरिदिने। अब हेर्नुहोस्, मैले एउटा बताउनको लागि एउटा भिडियोको इक्जाम्पल लियो, तपाईहरुमा डिपेन्ड पर्छ तपाईहरु कस्तो भिडियो बनाउन सक्नुहुन्छ। म तपाईहरुको लागि खासै राम्रो यो बनाएन, किनभने तपाईहरु यसरी भिडियो आफै बनाउनुहुन्छ। तपाईहरु म साइजलाई ठुलो कसरी गर्ने, सानो कसरी गर्ने, माउसको साइजलाई त्यस्तो एराउ आउँछ, त्यस्तो गोलो येलो जस्तो कलरहरू आउँछ, त्यसलाई पुरै फिका गर्ने, गाढा गर्ने, त्यो पुरै कुरा म तपाईँलाई यो भिडियोमा डिटेलमा बताइदिएछु। तपाईहरु प्लिज यस कुराको युज गर्नुहोस् र क्यामटेसियाको डाउनलोड लिङ्कमा आफ्नो यो भिडियो डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ र तपाईहरु यस्तै भिडियो एडिटिङमा अगाडि बढ्नुहोस्। र फ्रेन्ड्स, अब म यो ल्यापटपको धेरै भिडियो धेरै छैन, म अलि अरू धेरै म यो कम्प्युटरको यस्तै कुराहरू यो भिडियो एडिटिङ सफ्टवेयरको बारेमा बताइदिएपछि म फेरि मोबाइलको तपाईलाई मोबाइल कतिपयलाई कम्प्युटर छैन र कतिपयलाई होला कम्प्युटर होला, कसैलाई मोबाइल छैन, स्मार्टफोन छैन, एन्ड्रोइड फोन छैन। त्यसैले म अब यो कम्प्युटरको पनि भिडियो एडिटिङ ट्युटोरियल ल्याउँछु। र अब म काइनमास्टरमा काइनमास्टर धेरै राम्रो मोबाइल, धेरै राम्रो हो। मलाई मेरो नजरमा त्यो ल्यापटप भन्दा पनि राम्रो काइनमास्टर राम्रो हो स्मार्टफोनको। र त्योभन्दा काइनमा यो यस कम्प्युटर पनि कम नसम्झनुहोस्, कम्प्युटरमा पनि यस्तो यस्तो धेरै यस्तो छ, धेरै यस्तो यस्तो सफ्टवेयर छ, त्यो धेरै राम्रो एडिटिङ हो। तर म खासै तपाईँहरूको व्यवहारिकमा आवश्यक पर्ने कुराहरू, एडभान्स कुराहरू पनि छ काइनमास्टरमा। तपाईँहरूलाई म अब यो भिडियो एडिटिङ ट्युटोरियल कम्प्युटरको पनि दिन्छु र म मोबाइलको अब बढी दिनेछु।
त्यसैले अहिले म कम्प्युटरको दिन्छु, दुई तिनवटा भिडियो बनाएपछि अब म एन्ड्रोइडको दिन्छु। त्यसैले चिन्ता नगर्नुहोस्, माइन्ड नगर्नुहोस्। मेरो भिडियोमा के गल्ती भयो मलाई क्षमा गरिदिनुहोस् र प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र यस्तै भिडियोहरू तपाईँ पाउनुहोस् आफ्नो मोबाइल स्क्रिनमा। Please subscribe this channel friends. ल त फ्रेन्ड्स, अब भोलि, अब दोस्रो भिडियो नेक्स्ट भिडियोमा फेरि मिल्छौँ यो टेक्निकल नेपाल च्यानलको साथ। आजको लागि यति नै। Good bye,